हामी हरेक सांसदहरू स्वतन्त्र छैनौँ, सामान्य सभामुख पनि स्वतन्त्र हुनुहुन्न। संविधानको मातहतमा र प्रतिनिधि सभा नियमावलीको मातहतमा रहेर मात्र हामीले आफ्ना अभिव्यक्ति राख्न पाइन्छ। हामी संविधानको मातहतमा रहेर, प्रतिनिधि सभा नियमावलीको मातहतमा रहेर आफ्ना अभिव्यक्ति राख्नुपर्नेमा सम्मानीय सभामुख आफैले पनि प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गर्नुभएको छ। रोस्टममा तपाईँले प्रधानमन्त्रीलाई रुलिङ गर्ने कि मान्य सांसदलाई रुलिङ गर्ने? मान्य प्रधानमन्त्री तपाईँ चुप लाग्नुहोस्, उहाँहरूले बोल्नुहुन्छ भनेर। हाम्रो प्रतिनिधि सभा नियमावलीले प्रश्न लेखेको छ कि एकपटक एउटा विषयमा प्रश्न उठाइसकेपछि बार बार उठाउन पाइँदैन। मान्य रघुजी पन्तले चारचोटि बोल्नुभयो, मान्य योगेश भट्टराईजीले बोल्नुभयो। त्यस कारणले गर्दा कमसेकम प्रतिनिधि सभा नियमावलीको मातहतमै रहेर सदन सञ्चालन गर्न र त्यसरी फेरि एकपटक स्पष्टीकरण दिइसकेपछि थप फेरि प्रश्न गर्न पाइँदैन भनेर लेखिएको छ। त्यो पनि होइन, सम्मानीय प्रधानमन्त्रीजीले बोलिसकेपछि फेरि प्रमुख प्रतिपक्षी दलका आदरणीय नेता मान्य चाहिँ केपी शर्मा ओलीजीलाई बोलाएर यही सदनमा
मान्य सदस्य, तपाईँको समय सिद्धियो।
उहाँले बोलाएर यही सदनमा फेरि टिक्का टिप्पणी गर्ने अधिकार मान्य सभामुखले दिनुभएको छ। त्यस कारणले प्रतिनिधि सभा नियमावलीको मातहत रहेर सदन सञ्चालन गर्न निवेदन गर्न बिदा हुन्छु।
मान्य सदस्य, तपाईँको समय सकियो।
धन्यवाद।
सभामुखज्यू, मान्य सदस्यले बोल्दा यो 21 खमा के लेखिएको छ भने सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने स्पष्ट व्यवस्था छ। अब यो गर्न पाइन्छ कि पाइन्न? उहाँ बजेट वक्तव्यमाथि छलफलमा भाग लिन रोस्टममा जानुभएको हो कि कहिले पित्तल लिएर जानुहुन्छ, कहिले चाँदी लिएर जानुहुन्छ, कहिले प्रधानमन्त्रीको वकिल भएर जानुहुन्छ। सांसदका हैसियतमा म स्वतन्त्र हुँ, पार्टीको सदस्य हुँ, सांसदका हैसियतमा सार्वभौम जनताको प्रतिनिधि हुँ। प्युठानका जनताले आफ्नो विवेक बन्धक नराखी यो संसदमा निर्भयतापूर्वक स्वतन्त्र ढङ्गले भूमिका खेल्न पठाएका हुन्। म बन्धक छैन मान्यज्यू।